नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा यहाँलाई स्वागत छ। सहकारीमा समस्या आएको धेरै भयो। बचतकर्ताहरू सडकमा दैनिक आन्दोलन गरिरहेका छन्, तर सडकमा उत्रिएका सहकारी पीडितहरूलाई प्रहरीले लट्ठीचार्ज गरिरहेको छ। सरकार सहकारीमा देखिएका समस्या सुल्झाउन तत्पर देखिएको छैन। हुन त एउटा छानबिन समिति बनेको छ, तर त्यो छानबिन समितिमा सबै सहकारीका समस्या आएका छैनन्। केही निश्चित सहकारीलाई छानबिनको अनुसन्धानको दायरामा ल्याइएको छ, बयान लिइएको छ र उसले प्रतिवेदन पनि लेखिरहेको छ। तर यति हुँदै गर्दा मेरो बचत फिर्ता देऊ र सहकारी सञ्चालक जहाँ भए पनि पक्राउ गरेर ल्याऊ भनेर आन्दोलनमा उत्रिएका सहकारी पीडितहरूलाई प्रहरीले लट्ठी बर्साउनु कतिको जायज हो? के झन दमनबाट समस्या समाधान हुन्छ त? आखिर सरकारी सुनवाई किन भइरहेको छैन अनि सडकमै आउँदा सरकारले सुन्ला त? यिनै विषयमा आजको कोर इस्युमा कुराकानी गर्न हामीले आमन्त्रण गरेका छौँ सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका उपाध्यक्ष तथा प्रवक्ता पुरुषोत्तम कार्की। नमस्कार सर, स्वागत छ।
सर नमस्ते। बागमती टिभीमा जुन बोलाएर एउटा बोल्ने मौका दिनुभयो यसको लागि हजुरलाई लगायत टिभीलाई धेरै धेरै धन्यवाद।
तपाईँहरू निरन्तर रूपमा सडक आन्दोलनमा हुनुहुन्छ।
हजुर हजुर हजुर
सिंहदरबार प्रवेश नै गर्छौँ हामी, अब निषेधाज्ञा नै तोड्नुपर्छ, सरकारले सुनवाई गरेन भन्दै गर्दा तपाईँहरू जो भद्रकालीमा पुग्नुभयो र तपाईँहरूलाई लट्ठीचार्ज भयो, खास के भएको थियो त्यहाँ?
हजुर हजुर हजुर। हामी त के भन्दाखेरि अहिलेको राज्य सत्ताले हाम्रो कुरालाई सुनवाई गरेन। विगत 2080 साल जेठदेखि नै हामी चाहिँ यस कार्यक्रममा हामीले के भनेको छ, हाम्रो केही पनि छैन, सिम्पल माग थियो। सरकारले, नेपाल सरकारले स्वीकृति दिएर खोलेको सहकारीमा राखेको पैसा सरकारले नै नियम बनाएर फिर्ता दिनुपर्छ भन्ने कुरा गरेको थियो। हाम्रो राखेको पैसा हामीलाई फिर्ता दियो, हामीले केही भनेको छैन। हामीले हाम्रा छोराछोरीले जाहिर गराइदेऊ भनेको छैन, खान पाएन भात खानिदेऊ भनेको छैन। के आफूले राखेको बचत फिर्ता माग्नु अन्याय हो र? त्यही कुरा भनेको थियो। हिजोको आन्दोलन पनि त्यही कुरामा सिलसिलामा अहिलेसम्म 18 महिना हुँदाखेरि पनि पैसा दिने कुनै आधार तयार छैन। त्यसैको लागि हामीले एउटा राज्यलाई दबाब दिनको लागि हामीले गरेको अब कार्यक्रम हो यो।
त्यो आन्दोलनमा के भयो?
हाम्रो साथीहरू धेरै घाइते हुनुभयो हिजो। एउटा के भने पुलिसले चाहिँ नि नराम्रोसँग लाठीचार्ज गरेको छ यो भद्रकालीमा आइसकेपछि। हामी त सिंहदरबारै छिर्ने भन्ने राज्य सत्तै फ्याल्ने हिसाबमा हामी जान खोजेको, अगाडि बढ्न खोजेको हो। पहिला हामीले के पनि भनेको थियौँ भने अब हामी हाम्रो माननीय सूर्य थापा सभापतिज्यू भएको हामीले अस्ति जुन समितिमा पनि हामीलाई बोलाउनु भएको थियो, हाम्रा कुराहरू सबै कुराहरू राख्यौँ। राखेर पनि हामीले उहाँ पनि भनेका थियौँ, तपाईँहरूले जुन आन्दोलन गर्नुभएको छ त्यो ठिक छ त भन्ने कुराहरू गर्नुभयो। हामीले भन्यौँ उत्तर फर्किया एउटा कम्युनिस्ट र दक्षिण फर्किएको काङ्ग्रेस एक ठाउँ मिल्छ भने हामी सबै शक्तिसँग मिल्न सक्दैनौँ र भन्ने कुरा हाम्रो अध्यक्षज्यूले स्पष्ट कुरा राख्नुभएको थियो। हाम्रो बचतकर्ता भन्नुहुन्छ भने साँच्चै नै छातीमा हात राखेर भन्नुपर्दाखेरि आफूले जाहिर खाएर रिटायर भइसकेपछि राखेको पैसाहरू हो, जम्मैले बुढेसकालको लागि हुन्छ भनेर राखेको पैसा हो। देखिहाल्नुभयो, तपाईँले सुनिहाल्नु भएको छ, अस्ति हालसालै मात्रै राजेन्द्र स्थापितको मृत्यु भयो, जसले युवक बचतमा न्यु रोडमा राख्नुभएको थियो 1 करोड 36 लाख रुपियाँ, 5 लाख रुपियाँ नपुगे उपचार गर्न खर्च नभएर उहाँको मृत्यु भयो। त्यस्तै अर्को हाम्रो चतुर्वेदी हुनुहुन्थ्यो, हाम्रो उसको कान्ति भैरव सहकारीका, उहाँले श्रीमतीको सलले पासो लगाएर बार्दलीमा झुन्डेर आत्महत्या गर्नु पर्यो। भनेपछि मान्छे डिप्रेसनमा गएर यस्ता त कति मरे कति मरे तर आएको थिएन। अब चाहिँ नि के भने अब हामी जुन महासङ्घ एउटा खोलेर हाम्रो कुशलवजीले जुन एउटा उहाँ पीडित त होइन, हामीले बेला बेला कुरा उठ्छ पीडित होइन, तर पनि उहाँले राज्यले कुनै निकायले पनि पीडितको कुरा सुनाइ नगरिसकेपछि उहाँले नै एउटाले होइन पीडितको कुरा त सुन्नुपर्छ, म जसरी नै सुनाउँछु भनेर उहाँले नेतृत्व गर्नुभयो। नेतृत्व पनि उहाँले गराउनु भएको थिएन, गर्नुभएको थिएन। पहिला त बचतकर्ता बिचमै तपाईँहरू नेतृत्व लिनुहोस्, मैले तपाईँहरूलाई सहयोग गर्छु भनेर अगाडि बढ्नुभयो। र त्यो गर्दै गर्दाखेरि पनि विगत 18 महिनाको बिचमा दुईजना हामीले अध्यक्षज्यूहरू चेन्ज गर्नु पर्यो। र हामीले के भन्यौँ, कुशलजीले नै तपाईँले अध्यक्षता गर्नुपर्छ, तपाईँ पीडित होइन। पीडित संयोजक भएर काम गर्दाखेरि दुई तिनवटा सहकारीमा चाहिँ धेरै अवसरवादी नीति अपनाएको कुराहरू।
देखेको कारणले उहाँलाई नै हामीले अध्यक्ष मानेर, हामी सर्वसम्मतले अध्यक्ष मानेर तपाईँकै नेतृत्वमा हामी अगाडि बढाउने भनेर हामीले त्यसरी कार्यक्रम सुरु गऱ्यौँ।
अब आन्दोलन एउटा शान्तिपूर्ण हुनुपर्ने, तर तपाईँहरू निषेधाज्ञा तोड्न खोज्दा त प्रहरीले पक्कै पनि रोक्छ।
हजुर हजुर, हजुर।
त्यति बेलाको अवस्था के भयो?
हामी त अब के भन्दाखेरि अब यही हो, झडप भयो। अब हामी त अब मर्ने भन्दा त विकल्पै छैन। एउटा बौलाको मान्छेले के गर्न सक्दैन, बचतकर्ताहरू हामी बौलाइसक्यौँ क्या। किन बौलायौँ भन्दाखेरि हामीले राखेको पैसा थियो नि, राज्यलाई स्वीकृति दिएर राखेको त्यो पैसाबाट राज्यलाई ट्याक्स तिरेको छ। पहिला विगत 5% तिरेको थियो नि, अहिले हामीले 6% तिरे, राज्यलाई पैसा तिरेको छ। अनि त्यसको सहकारीको अनुगमन छैन, कुनै केही पनि छैन। अहिलेसम्म भन्ने हो भने अडिट रिपोर्ट सरकारी विभाग, प्रदेश, कुन कुन निकाय तत्तत्का निकायहरूले हेर्नुपर्ने थियो। अहिलेसम्म उहाँले अडिट कुन सहकारीको के भनेर अडिट रिपोर्ट पनि हेर्न भ्याउनु भएको छैन। अडिट रिपोर्ट मात्रै हेर्नुभएको थियो भने पनि यति साह्रो बिग्रिने थिएन। यदि कर्मचारी थिएन भने सहकारीलाई बन्द गरे हुन्थ्यो। यदि भन्ने बेला राष्ट्रिय हामीले के भनेको छ भने 3 खम्बे अर्थनीति चाहिँ नि एक खम्बा सहकारीले धानेको भन्ने कुराहरू त सुनिरहनु भएको छ, तर एक खम्बा खुट्टा त भाँचिसकेको छ। हामीले के भनेका छौँ भने प्रधानमन्त्रीज्यूको जुन एउटा हाम्रो डाक्टर राउतको हिसाब, राउत हुनुहुन्थ्यो, के राउत भन्दाखेरि मैले बिर्सेँ, योजना आयोगको डाक्टर साहब हुनुहुन्थ्यो, उहाँको समितिमा पनि एउटा जयकान्त राउतको समितिमा पनि हामीले उहाँलाई चाहिँ प्रतिवेदन बुझाएको थियौँ। हामीले संस्था दर्ता गरेर लान खोजेका पनि थिएनौँ। जबकि हामीले 2080 साल जेठ 18 गते पत्रकार सम्मेलन गरेरै हामीले चाहिँ नि एउटा विगतमा 6-7 वटा सहकारी भएर हामीले माइतीघर मण्डलामा आन्दोलन सुरु गऱ्यौँ। माइतीघरमा आन्दोलन सुरु गर्दै गर्दाखेरि त्यहाँ सकिने आन्दोलनमा हाम्रो रञ्जिता श्रेष्ठ चौधरीले आएर त्यहीँ आएर सम्झौता गर्नुभयो। हाम्रो त्यतिखेर 7 बुँदे हजुर हजुर हुनुहुन्थ्यो, त्यहाँ सहमति भयो र चैतसम्म पैसा दिने आधारहरू उहाँले बताउनु भएको थियो।
सहकारी मन्त्री हुनुहुन्थ्यो।
केही नभए पनि अहिले 40% दिने, 60% चाहिँ नि पछि दिने, यो सरकारी हाम्रो जुन कोष छ यो चाहिँ नि कहिले भन्दाखेरि सरकारी ऐन 2014ले चाहिँ नि बनाएको यो जुन कोष छ, कोषबाट चाहिँ नि पैसा राखेर हामी पीडितलाई त्यसरी न्याय पनि दिलाउन सक्छौँ भन्ने कुराहरू गरियो। तर हामीले के गर्यौँ भने त्यो भरि कुर्यौँ। हामीले जुन जेठमा सम्झौता भयो, जेठको हामीले 20 गते आन्दोलन सुरु भयो भने साउन 18 गते आएर हाम्रो चाहिँ नि एउटा समझदारी पत्र भयो होइन। हामी साउन 18 गते भएर अनिखेरि हामीले डाक्टर जयकान्त त्यो सहमतिमा के थियो भन्दाखेरि डाक्टर जयकान्त राउतको जुन कमिटी बनेको थियो त्यसमा प्रतिनिधि पनि पठाउने एउटा चाहिँ नि त्यहाँ पनि एउटा सहमति राखेका थियौँ। मात्रै त्यसमा मात्रै एउटा सहमति उहाँले कार्यान्वयन गर्नुभयो। त्यो 7 बुँदेमा केही पनि भएन। र हामीले फेरि पनि हामीले राष्ट्रिय सभागृहमा एउटा कार्यक्रम राख्यौँ, सरकारले कति तयारी गर्यो त भनेर हामीले माघमा एउटा कार्यक्रम गरेका थियौँ। माघमा के भने सरकार जवाफ देऊ भनेर कार्यक्रम राखेको थियो। त्यसमा हामीले विभिन्न निकायबाट तपाईँहरूले पैसा दिन, बचतकर्तालाई पैसा दिनको लागि के के तयारी गर्नुभयो त आएर जवाफ दिनुहोस्, हामी कुर्छौँ भनेको थियौँ। चैतसम्म पैसा दिने आधारहरू हामीले केही पनि भेटेनौँ। र त्यो बेला उहाँहरू नेपाल सरकारको विभिन्न ओहदामा बस्नुभएको विभिन्न सङ्घ संस्था भन्नुपर्छ, प्रधानमन्त्री कार्यालयलाई हामीले बोलाएको थियौँ, अब महानगरलाई पनि बोलाएको थियौँ प्रतिनिधि होइन। अनि त्यसै गरी सहकारी विभागका, सहकारी मन्त्रालय, गृह मन्त्रालय अनि हामीले अर्थ मन्त्रालयको प्रतिनिधि मगाएको थियौँ। किनभने हाम्रो त्यहाँ अर्थको कुरा जोडेर हामी सबैलाई समेटेर कानुन मन्त्रालयको प्रतिनिधि पनि माग गरेको थियौँ। किनभने कानुन खुकुलो भएको कारणले आज चलखेल भएको छ भनेर त्यो कार्यक्रममा कोही पनि आउनु भएन। कोही पनि आउनु भएन भने नआइसकेपछि हामीले फागुन 3 गतेबाट फेरि हामीले उसमै सरकार हजुर हामी दोस्रो चरणको आन्दोलन सुरु गर्न बाध्य बनायो सरकारले नै।
अर्को आन्दोलन सुरु गर्नु।
तर हामीले यो जुन सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान भनेर जुन तपाईँले नाम दिनुभयो नि, हामीले दर्ता गरेर लगेको पनि थिएन। जब माइती घरमा हामी बस्दै गर्दाखेरि सरकारले जयकान्त राउतको उसमा चाहिँ नि जुन मान्छे हाम्रो अध्यक्षकै टिम लगायत अध्यक्ष र सल्लाहकारज्यूहरू 3 जना त्यहाँ गएर प्रतिवेदन लेखनमा जानुभयो। त्यो समितिले पनि चैतसम्म पैसा दिने भन्ने कुराहरू हामीले आधारहरू खोजेछौँ। तत्काल के समस्या सल्भ गर्न सकिन्छ र दीर्घकालीनमा के गरी अगाडि बढ्ने हामीले सबै सुझाव। हाम्रो आशय भनेको राम्रा सहकारीलाई चल्न दिनुपर्छ। समस्या छ, राम्रा सहकारी हामीलाई सजेसन दिनुहोस्, आउनुहोस्, हामीसँग दिनुहोस्, हामी आन्दोलन गरौँ, नराम्रोलाई हामी कारवाही गरौँ भनेर हामीले लागेका छौँ। सहकारी राख्नुहुन्न, मास्नुहुन्न, के बिगार्नुपर्छ भने हाम्रो ध्येय होइन। हामीले राम्रा सरकारलाई welcome गरौँ, नराम्रोलाई हामीले कारवाही गर्नलाई सिफारिस गर्नलाई अनुरोध पनि गऱ्यौँ। तर अहिलेसम्म हेर्ने हो भने न राम्रा सहकारीलाई सरकारले अनुगमन गरेको देखियो, न नराम्रा सहकारीले कारवाही गरेको देखियो। सरकारले कसो गर्यो भन्दाखेरि एउटा ठुलै कुरो अहिले भन्यो, काठमाडौँमा सहकारी मन्त्रालय अन्तर्गत सहकारी मन्त्रीले भन्नुभयो, केन्द्रको मन्त्री हुनुहुन्छ बलराम अधिकारीज्यू, माननीय मन्त्रीज्यू, उहाँले के भन्नु भन्दाखेरि केन्द्रमा भएका 146 47वटा हामीले त काम गऱ्यौँ रे। ए केन्द्रको मन्त्री भनेको के 146 47वटा सहकारीको मात्रै मन्त्री हो त होइन, उहाँले त भन्नुभएको छ र अहिले भन्दै हुनुहुन्छ।
धेरै समस्यामा छैनन् भन्दै हुनुहुन्छ उहाँहरू त।
तर हामीले के गरेका छौँ भने हामीसँग अहिले 350-60वटा सहकारी जोडिनु भएको छ। हामीसँग नामै छ, मैले भने अघि पनि 360-70वटा नाम आधिकारिक रूपमा जोडिनु भएको छ। के सहकारीको समस्याग्रस्तमा जाने भनेको जुन इन्डिकेटर सरकारले तोकेको छ, यो सहकारी ऐन जुन कुरा छ नि, यसमै आएको कुरालाई हामीले कोट गरेर अगाडि बढ्ने हो। हामी पनि त यो सम्बन्धी न्याय कानुन बुझेर पैसा राखेको त होइन, किन राखिस् भन्ने कुरा पनि होइन, होइन। किनभने सरकारले स्वीकृति दिएर एउटा ऐन अन्तर्गत चलेको संस्थामा हामीले राखेको हो।
अब तपाईँहरूले जो आन्दोलन गरिराख्नु भएको छ, तपाईँहरूसँग यो जो एउटा अभियान चलाउनु भएको छ, यो अभियानमा कति बचतकर्ताहरू आबद्ध छन्?
हजुर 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 हजुर। अहिलेसम्म आबद्धता हामीसँग लगभग 14-15 लाखजना हुनुहुन्छ आबद्धता, होइन। आबद्धता दिनेहरू लगभग 72-74 लाख सदस्य हो, सहकारीको सदस्य 74 लाख हुनुहुन्छ।
74 लाख हुनुहुन्छ।
हजुर हजुर।
त्यसबाट उठाउनु पर्ने बचत कति छ?
लगभग हामीले अन्दाजी होला 5-6 खरब त हुन्छ, बढी हुन्छ।
5-6 खर्ब हुन्छ।
हजुर हजुर
तर सरकारले तपाईँहरू यत्रो कतै अनसन बस्नु भएको छ, कतै सडकमै बस्नु भएको छ, त्यो सँगसँगै आन्दोलन पनि गर्नु भएको छ, होइन?
हजुर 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 हजुर
अब झडपको स्थिति पनि आएको छ।
हजुर हजुर।
सरकारले चाहिँ सुनवाई किन गर्दैन जस्तो लाग्छ तपाईँहरूलाई,
यस्तो छ, हामीलाई अब भन्न मिल्छ कि मिल्दैन थाहा छैन। अधिकांश राजनीतिक संरक्षण पनि छ, कतिलाई त राजनीतिक संरक्षण एकदम एकदम राजनीतिक संरक्षण पनि छ।
सहकारी सञ्चालकहरूलाई?
अहिले सुनिहाल्नुभयो तपाईँले, गगन थापाजीहरूले, विश्वप्रकाशजीहरूले कसरी हाम्रो सहकारी मन्त्री बलराम अधिकारी हुनुहुन्थ्यो, सदन चल्न नदिएर सहकारीको छानबिन हुनुपर्छ, न्याय हुनुपर्छ, बचतकर्ताले पैसा पाउनुहुन्छ भनेको तपाईँहरूको मिडियाले देखाएकै हो, हामीले हेरेकै हो। तर आज सत्तामा गइसकेपछि त खै त उहाँको कुराहरू, बचतकर्ताले के पाए? के मन्त्रीमा जानको लागि पनि त बचतकर्तालाई चाहिँ उहाँहरूले चाहिँ आश्वासन दिएर भर्याङ बनाएको हो त? खै त कुरा। आज गगन थापाजी कहाँ छन्, विश्वप्रकाशजी कहाँ हुनुहुन्छ, किन बोल्दैनन्? हामीले त एमाले, माओवादी, नेपाली काङ्ग्रेस पार्टी कार्यालयमा गएर हामीले यो समस्या परेको छ, तपाईँहरूले बचतकर्तालाई साथ दिनुहोस् भनेर हामीले पत्र बुझाएका छौँ। पत्र चलाइन नम्बर छ हामीसँग, स्पष्ट सुरक्षित छ। उहाँले भन्नुभएको थियो तपाईँहरू आउनुहोस्, के हामी आएर तपाईँहरूलाई चाहिँ उ गर्छौँ, सहयोग गर्छौँ, हामी तपाईँहरूलाई सहानुभूति छ भने। कहाँ गयो त? पार्टीले के गर्यो भने के पनि गरेन। बचतकर्ताको लागि कुनै पार्टी पनि काम छैन। त्यही भएर हिजोदेखि हामीले के भन्यौँ, अस्ति पनि हामीले संसदीय छानबिन समितिमा भन्यौँ, हामी अब कस्तो भने हामी जति पनि बचतकर्ता छन्, एक थरी बचतकर्ता भनेको मैले अघि भने जो रिटायरमेन्ट भएर बुढेसकालमा आएको पैसाहरू पेन्सन जस्तै गरी राखेर त्यो पैसाले घर खर्च चलाउनु, किनभने हामी मान्छेको जात हो होइन, दुई पैसा कहाँ बढी आउँछ? ब्याङ्कमा पनि त कुन कुन ब्याङ्कमा 2 रुपियाँ बढी, 2% बढी आउँछ ब्याज त हामी खोज्छौँ र आफ्नो पारिवारिक समस्यालाई कर्जो टार्नको लागि हामीले त्यो हेर्छौँ। अब त्यो गरेर हामीले गरेका हुन्छौँ। त्यसै गरी सरकारले पनि के गर्ने भन्दाखेरि नीति किन बनाएर खोल्न दियो क्या? सहकारी त अहिले बिग्रिया हो नि त। 2010 सालमा खोलेको सहकारी बिग्रिने बदमास त पहिला नि थियो होला नि त, होइन? त्यही भएर अनुगमन कसैले पनि गरेन क्या। हामीले त के भने हामी कुनै अहिलेसम्म देख्नुभएको छ, हामी कुनै राजनीतिक पार्टीका झोले होइनौँ होला, हामी आफ्नो पार्टीमा आस्था भएको मान्छे त्यहाँ छौँ। एमाले, माओवादी, काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, विभिन्न राप्रपा होइन, विभिन्न पार्टीमा हामी आस्था भएको मान्छे त्यहाँ छौँ। हाम्रो एउटै नारा छ, हामीलाई जसले आएर हाम्रो दुःखमा मलम लगाउँछ हामी त्यसकै चाहिँ नि उगाउँछौँ, होइन? त्यही कारणले गर्दाखेरि हामीले न्याय नपाएको कारणले अहिले आए चाहिँ नि हामीले विभिन्न निकायलाई चाहिँ नि हामीले सहयोग माग्नुपर्ने स्थिति आयो। अब किनभने
अब राजनीतिक दलहरूले के भन्छन्, जो तपाईँहरूले अगाडि पनि कुरा उठाउनुभयो, संसदमा पनि कुरा उठेको थियो, संसदबाट पनि सुनाइ भएन, अहिले संसदमा सहकारीको त्यति धेरै कुरा उठ्दैन।
एकजना थियो हजुर,
अनि
अब उहाँहरू मन्त्री भइसक्नु भएको छ, किन उठाउने? आखिर त जनता त भर्याङ न हो, हामी त भर्याङ रहेछौँ, टेकेर माथि जानुभयो, उहाँहरू एउटा प्लेटफर्ममा पुग्नुभयो, ठिकै त भयो नि।
कोही देश बेचेका छन्, कोही मान्छे बेचेका छन्, उहाँहरू सत्तामा हुनुहुन्छ, हामी पीडित यहाँ छौँ, हामी त बाटामा छौँ, रत्नपार्कमा देखिरहनु भएको छ, हामी मिडियाले भनेको कुरा हामी बोलिरहेका छौँ होइन। न्याय कहिले पाइन्छ भने पाइँदैन, न्याय खोज्नुपर्छ। ठुलो ठुलो आन्दोलन पनि के भएको छ, खोसिएर ल्याएको छ। 46का आन्दोलनहरू विभिन्न हाम्रो देशमा पनि विभिन्न चरणमा आन्दोलन भयो नि त होइन। हामीले त अहिलेसम्म भन्नुहुन्छ भने कुनै पार्टीसँग, कुनै व्यक्तिसँग, कुनै नागरिकसँग हामीले समन्वय गरेका थिएनौँ। किन गरेनौँ भन्दाखेरि हामी बचतकर्ता पीडित हो, हामीलाई सरकारले हेर्छ, अब त पक्कै न्याय गर्छ भनेर हामी त्यो हिसाबमा थियौँ। तर अहिलेसम्म गौरीबहादुर कार्कीदेखिको चाहिँ नि समिति बनाएको कुरा पनि 8-10 वटा समिति बने, सबै दराजमा थन्के। अब यो हामीलाई आशा छ, हाम्रो जुन माननीय हाम्रो सूर्यबहादुर थापाजीले समितिले बनाएको पनि त्यो थन्किने नै हो, त्यो कार्यान्वयन हुँदैन, एकदम विश्वास छैन, थन्किन्छ।
विश्वास छैन तपाईँहरूलाई।
यदि थन्किँदैन भने कार्यान्वयन कहिलेबाट हुन्छ? नियम कानुन छैन देशमा होइन। नियम कानुन हुँदाखेरि यतिमा यो हुने, यतिमा एउटा क्राइटेरिया हुन्छ, हामी यतिमा यो गर्न सक्छौँ, यतिमा यो गर्न सक्छौँ, बचतकर्ताले फिर्ता यतिसम्म दिन सक्छु। खै त यहाँ भनौँ न 360-70वटा सहकारीहरू यहाँ बाटोमा बसिरहेका छन्। यति हामीसँग त आबद्धता भएका अझ कति नआएको सहकारीहरू छ हामीसँग। अझ हेर्दै जानु होला, केही समयमा अझ पनि अरू सहकारी बिग्रिँदैछ, तपाईँले हेरिरहनुहुन्छ, देखिरहनुहुन्छ, हामी देख्छौँ आइरहेका छन्। पैसा माग्नेको सहकारी बन्द छ, खोल्या छ, पैसा दिँदैन। तिनीहरूको नि जग्गा दलाली गर्ने, जस्तो कुनै ठाउँमा चाहिँ नि म एउटा सहकारी सञ्चालक भएँ, मैले पैसा दिँदैन, त्यहाँ जग्गा छ तपाईँ लिनुहोस् न भन्ने, त्यहाँ गएर बुझ्दाखेरि के हुन्छ भने त्यो जग्गाको मूल्य 6 लाख रुपियाँ चलेको हुन्छ प्रति आना रोपनी समथिङ जे भए पनि। त्यो जग्गा मिटरले सहकारीको सञ्चालकले के दलाली गरेर के भन्छ भने त्यो 6 को 12 हुनसक्छ, 9 हुनसक्छ, तपाईँ लिनुहोस् भनेर। अब उपाय छैन, त्यसमा पनि 40% 30% क्यास हाल्नुपर्ने पनि पीडितलाई झन्झन पीडित बनाएको छ, जग्गा दलाली गराएको छ। अर्को एउटा हेर्ने भने त्यस्तै गरी समस्याग्रस्तको कुरा हेऱ्यो, त्यस्तै छ, कर्मचारी छैन भन्छ, कर्मचारी नभए बन्द गरिदियो न होइन,
समस्याग्रस्त खोलेको छ, सहकारलाई समस्या भनिदियो, त्यसपछि सिद्धियो।
भनिदिउँ सिद्धियो। हामीले पीडितले के पाउने? समस्याग्रस्तमा गएर हामीले के त्यहाँ लगाएर मात्रै हामीले पैसा पाउने हो त? सरकारले हाम्रो भनाइ के भने पहिलो चरणमा समस्या इन्डिकेटरमा यसमा कति 6-7वटा कतिवटा 7वटा इन्डिकेटर छ, त्यो इन्डिकेटरभित्र टेकेर गइसकेपछि सबभन्दा पहिला त्यसलाई बोलाउने र त्यसको पासपोर्ट, नागरिकता, ब्याङ्क खाता तुरुन्त बन्द गर्नु पर्यो, त्यसलाई कस्टडीमा राख्नु पर्यो। के गरिदिन्छ बचतकर्तालाई पैसा, उसको हेर्नु पर्यो, उसले दिने त्यो कसरी बनाएको छ त्यो हेर्नु पर्यो। दिन सक्छ उसलाई कारवाही छोड्नु, काम गर्ने मौका पनि दिउँ, दिन सक्दैन उसलाई थुनु र उसका भयभरका सम्पत्ति जफत गर्न सकिन्छ। अर्को कुरा पनि गर्न सकिन्छ। ठिक छ, सहकारी अहिले पनि धेरै सहकारीहरू मैले भन्छु राम्रा सहकारी पनि छन्, जसले बिना धितो ऋण दिएको छैन, धितो राखेर ऋण दिएको छ, त्यो कहिले पनि बिग्रिँदैनन्। अहिले जति बिग्रेका छन् डोमी लोनी खडा गरेका छ, ऋण आफन्तले ल्याएको छ, आफन्तको नाममा जग्गा जमिन किनेका छन्, मेरो केही पनि छैन हजुर भनेर समस्याग्रस्तमा आउँछ। तर तिनीहरूको 7 पुस्तेलाई पुग्ने गरी सम्पत्ति त कमाएर राखेको छ, त्यो पैसा कहाँ गयो त?
आफ्नो नाममा राखेर अरूको नाममा छ,
आफ्नो ऊ त जोगी, उसको नाममा त केही पनि छैन। अहिलेसम्म भन्छु, अहिले पनि सरकारले हेर्ने हो भने सहकारी खोले स्टेटमेन्ट त छ नि त, उसले कहाँ कहाँ कति बचतकर्ताको पैसा उठायो, त्यो पैसा कहाँ कहाँ लगानी गर्यो, ठुलो स्टेटमेन्ट चेक गरोस् सरकारले, त्यही अनुसारको ऋणीलाई नि कारवाही गरोस्।
लगानी गर्यो,
कसैले ऋण नतिर्ने हो भने होला, अब समस्या परेर सरकारले ऋण तिर्नु को जान्छ र? सरकारले ऋण असुली गर्ने न्याय बनाउने भनेको छ, त्यो कहिले बन्छ? के पनि अहिलेसम्म हेर्ने हो भने सरकारको तर्फबाट बन्दैछ, गर्दैछ, हुँदैछ भन्नेको कुराहरू हामीले सुनेको धेरै भयो होइन। तर पनि जस्तै भनौँ न अविलम्ब हामी पालना गर्छौँ भनेर दोस्रो चरणमा हाम्रो कुशलवजीले चाहिँ नि अनसन बस्नुभएको थियो, आमरण अनसन, हजुर अध्यक्षजीले अनसन बस्नुभएको थियो।
सहमति भयो।
हाम्रो 8 बजे सहमति पनि भयो होइन, हुन त 11 बुँदा भएको हो होइन। एक बुँदा के थियो भने घाइतेले उपचार खर्च चाहिँ राज्यले बेहोर्ने भनेको थियो। अर्को बुँदामा के थियो भन्दाखेरि यो फेरि मिटिङ चाहिँ नि भोलि फेरि हामी समन्वयमा गर्ने त्यस्ता त्यस्ता निर्णय गरेर हामी छुट्याएको थियौँ भन्दाखेरि त्यसरी निर्णय भएको थियो भने अविलम्ब कार्यान्वयन गर्ने भनेको थियौँ। खै त अविलम्ब भनेको यो नेपालको नेपाली किताबको डिक्सनेरीबाट यो अविलम्ब भन्ने शब्द नै हटाउनु म सरकारलाई अनुरोध गर्छु। अविलम्ब भनेको कति गते भन्ने हामीले लगभग यो सम्झौता गरेको चैतमा 8 गते हामीले चाहिँ नि 1 गतेबाट आन्दोलन गरेका थियौँ। 8-9 गते हामीले चाहिँ लगभग 11 गते भनौँ न त्यहाँ 8 दिनमा हाम्रो बलराम मन्त्री स्वयं होप हस्पिटलमा आएर कुशलवजीलाई चाहिँ जुस खान दिएर हाम्रो आन्दोलन आमरण अनसन तोडाउनु भयो र अविलम्ब गर्ने पनि भन्नुभयो। त्यो बेला स्वयं मन्त्री चाहिँ आउनुभएको थियो। तर अविलम्बको शब्द त आज 8 महिना भइसक्यो, कति 2 महिना हामीले कुर्यौँ अनि फेरि हामीले आन्दोलन सुरु गरेको हो होइन। गर्दाखेरि पनि आज कति महिना भयो भन्दाखेरि 91 102 दिन भयो। हिजो 101 दिनमा हामीले कार्यक्रम गऱ्यौँ, टर्च बालेर आन्दोलन गरेका थियौँ। किनभने सरकारले आँखै देखेन क्या, अब अन्धो सरकार रहेछ भनेर हामीले टर्च बालेर एकदम विरोध प्रदर्शन चाहिँ गऱ्यौँ।
बचतका पीडितहरू यहाँ छौँ हामी भनेर देखाउनु।
यहाँ छौँ भनेर हामी पनि यहाँ छौँ भनेर देखाइयो। सरकार कहाँ छ भनेर हिजो हामीले खोजेका थियौँ, सरकार त भेटेनौँ। सरकारको त्यो भुस्तिक्रियहरू प्रहरी बलहरू चाहिँ देखियो, बाटो बाटोमा देखियो, लाठीचार्जहरू गरे, हामीले दुःख पायौँ। अब डिएसपीकै कमान्डमा थियो, मैले अब सिडिओ साहबले एकदम समन्वय गर्नुभएको थियो, गरेको कुरो गरे हो। हामीले प्रत्येक पटक हामी कार्यक्रम गर्दाखेरि सिडिओ साहबलाई जानकारी गरौँ, सिडिओ साहबले संयमित भएर गर्न आग्रह गर्नुभयो थियो। हामीले एकदम संयमित, हामी त किनभने अब हिजोदेखि त हामीले के भनेका छौँ भन्दाखेरि अब हामी एक्लै आन्दोलन गर्न सक्दैनौँ होइन, सक्दा हामी गरेकै हौँ र अब नेपालमा भएका युवा शक्तिलाई पनि सँगै अगाडि बढाएर लिएर हामी साथ लिएर काम गर्ने भनेर हामीले हिजोको देखिहाल्नुभयो। बेलुका हाम्रो जुन कोन सभा हामीले त्यहाँबाट आउँदाखेरि माइतीघरमा कोन सभा पनि गऱ्यो, त्यसमा राजेन्द्र महतो हाम्रो पहिलाको प्रदेश सहकारी मन्त्री हुनुहुन्थ्यो, दुई चारजना एक दुईजनाहरू अन्य सांसद पनि थियो जस्तो लागेको थियो, तर कोही कोही अगाडि आएर बोल्नुभयो, कोही बोल्नु भएन होइन। शैलेन्द्र बज्राचार्य जनाउनु भयो।
ऐक्यबद्धता जनाउनु भयो।
त्यो नगइकन युवाको हाम्रो भयो होइन, हाम्रो ध्रुवदाल श्रेष्ठहरू हुनुहुन्थ्यो होइन, अनि हाम्रो नेपालजी हुनुहुन्थ्यो होइन, उकिल साहबहरू दुई तिनजना हुनुहुन्थ्यो, अन्य युवाका नेताहरू पनि हुनुहुन्थ्यो, हाम्रो सुम सायमीजी होइन, धेरैजना डाक्टर हुनुहुन्थ्यो, धेरैजना हाम्रोदेखि हिजोबाट लगभग हामी 5-7 वटा शक्तिसँग हामी जोडेका छौँ। अब हामी के भन्दाखेरि हामीले किन जोडिन बाध्य भयौँ भन्दाखेरि हाम्रा जति पनि बचतकर्ता छन् रिटायर भएर पेन्सन पाएर राखेको पैसा उनीहरू लड्न सकिँदैन, हामी लड्न जान सकिँदैन।
बुढेसकालमा
बुढेसकाललाई राखे उनीहरू बुढा लगभग 80-84 वर्षका बुढाहरू लड्न जान सकिँदैन। एक थरी बचतकर्ता भनेको म जस्तै हामी जस्तो पनि लड्न जाने भन्दा पनि पसल छ, पसलको दैनिक बचत गरेको पैसा हो, धेरैजनाले पसलमा दैनिक बचत गरेको पैसा छ।
हो।
अर्को भने विदेशबाट जुन अरबमा 40-50 डिग्रीको उसमा काम गरेर पठाएको पैसा भयो, परिवारलाई पठाएको पैसा दुई पैसाले ब्याज बढी आउला, घर खर्च चल्ला भनेको आइएमए केटाकेटी हुनुहुन्छ, उहाँहरू पनि लड्न। अब हामीले बाध्य भएर सरकारले नि त मिल्न जा भनेर हामीलाई घोक्रा समातेर ठेल्यो क्या। हामीलाई घोक्रा समातेर ठेल्नुको कारण के भन्दाखेरि अविलम्ब कारवाही गर्ने भनेको कुरो बनेन, अनि हामी त बाध्य भयौँ। 101 दिन बस्दाखेरि कुन चाहिँ नि सहकारी मन्त्रालय, कुन चाहिँ नि सहकारी निकायबाट चाहिँ नि हामीलाई आएर चाहिँ रत्न पार्कमा चाहिँ नि आएर सोध्यो त तपाईँहरूलाई के छ त, राज्यको निकायबाट सोध्नु को आयो त भन्दा कोही पनि आएन। चित्रबहादुर केसी आउनुभएको थियो एकैबद्ध जनाउनलाई होइन, भन्नुभयो मैले यो कुरा पहिले दिँदाखेरि पनि यो केही झोलेहरूले गर्दाखेरि सहकारीलाई डुबाउनुपट्टि लागे, हामीले भनेको कुरा लागे मानेनन् भन्ने कुराहरू उहाँले भन्नुभयो। हाम्रै गुनासोमा उहाँले अझ उल्टो यो यस्तो खालको माफिया तन्त्र छ, यहाँ के गर्न सकिँदैन, जगेडेको छ, नीति नै ल्याउनुपर्छ भन्ने कुराहरू। नीति के छ, नीति त छ नि, राम्रो छ नीति हेर्ने भने अब बनाएको त छ, लङ्गोडो छ।
नीति त बनाएको छ हिजो।
जस्तै के भनेको छ भने 1 लाख रुपियाँसँग अपचलन गर्नेलाई के छ भने 1 लाख रुपियाँसँग गर्ने भने 1 लाख रुपियाँसँग अपचलन गर्नेलाई 1 वर्ष जरिवाना गर्ने, 1 लाख रुपियाँ बिगो जरिवाना गर्ने, उसलाई चाहिँ नि अनि बिगो पनि गर्ने, 1 लाख राज्यलाई जरिवाना पनि तिर्नुपर्ने भनेको छ होइन। जस्तो 1 अर्ब भनेको छ, 1 अर्ब रुपियाँभन्दा बढी जतिसुकै रुपियाँ बिगो भए पनि 8 वर्षदेखि 10 वर्ष कैद भनेको छ। यसरी भनेको कुराहरू छ होइन। तर यसमा भनेको छ भन्ने बेला के भन्छ भने 1 अर्ब रुपियाँभन्दा बढी जतिसुकै भए पनि उहाँले के भनेको थियो भन्दाखेरि हामीलाई हाम्रो सहकारी विभागमा हामी छलफल विभिन्न चरणमा छलफल हुन्छौँ। यसमा चाहिँ नि उसलाई दिनको 300 को दरले पैसा जबसम्म उसले पैसा बुझाउन सक्दैन नि तबसम्म राज्यको बिगो बराबरको रकमको पनि दिनको 300 काटिने भयो। 1 अरबभन्दा मुगी राज्यलाई जुन बिगो बराबर जरिवाना तिर्छ नि त्यो पनि त्यो बराबर पनि दिनको 300 पैसा उसले चाहिँ नि काटिने भयो जरिवाना, उसले दण्ड त्यो भए त्यसरी दिनको 300 को दरले कटाउँदै आउने भएर कसले 1 अर्ब कटाउनु त कति पुस्तालाई लगाउनु त जेल गर्ने, यहाँ 8 वर्ष बन्यो।
तर त्यहाँ 8 वर्ष मात्रै बन्यो।
यो सबै कानुनका छिप
पैसा ठग्यो, भाग्यो, 8 वर्ष जेल बस्यो, सक्यो।
उनीहरूको नीति त्यो छ। तर भन्ने बेला यो भनेको छ, हामीले के भनेको छौँ भने जस्तो बर्मा विभिन्न देशमा छ नि, अस्ति देख्नुभयो नि एउटा त्यस्तो एउटा महिलालाई मृत्युदण्ड दिएको घटना त विभिन्न ठाउँमा मिडियामा आयो नि। हामीले के भन्छौँ विभिन्न ठाउँको जस्तै गरेर मृत्युदण्ड नहोला, आजीवन कारावास त गर्न सकिन्छ नि त, आजीवन कारावास गरौँ उसले, किनभने के को लागि पैसा कमाउनु त मैले बदमास गर्ने भन्ने कुरा उसलाई पिन्च हुनु पऱ्यो क्या। यदि ऊ काम गर्दा गर्दै त्यहाँ जेलमा बस्दा बस्दै मऱ्यो भने उसका परिवारलाई पनि जेलमा हालौँ, पैसा त उठाउनु पर्यो, जेल सजाय त पुरा गर्नु पर्यो नि, तोकेको समय त पुरा गर्नु पर्यो। 1 अरबको कति कति वर्ष हुन्छ त, कति पुस्ताले जेल सजाय भयो, त्यो त सरकारले लाग्नु पर्यो नि त। बालबच्चालाई लगेर राख्ने हो कि उसको कसले उमेर पुगिसक्यो त नाबालक त हुँदैन। भनेपछि मैले पैसा बचतकर्ताको पैसा मैले अपचलन गर्न हुन्न भन्ने कुरामा सहकारी सञ्चालकले पनि बुझ्न एकदम जरुरी छ जस्तो मलाई लाग्छ। त्यही भएर कानुन छैन, जे गरे पनि हुन्छ। त्यही भएर हामीले अहिले सरकारलाई पनि हामीले अब सूर्य थापाको उसलाई हामी छान यो संसदीय दलमा पनि हामीले गरेर भनेको छौँ, कडाभन्दा कडा कानुन ल्याउनु पर्यो, मृत्युदण्ड नहोस्, जेसुकै होस् तर पनि कडा कानुन होइन। अब सम्पत्तिकै कुरा गर्ने हो भने विभिन्न जस्तो हामीले सुमेरुको 7 दबडमा सुमेरु छ, त्यही 7 दबड ललितपुर क्षेत्र 3 नम्बरमा यति सहकारीहरू छन् कि यति सहकारी छन्, ठुला सहकारी, बिग्रेका सहकारी। अब श्री लाली गुराँस भन्ने त्यहीँ भयो, हजुर हजुर, गुडविल भन्ने त्यहीँ भयो, देउराली त्यहीँ भयो, गोर्खा त्यहीँ भयो होइन।
लालीगुराँस सातो बाटोको
सुमेरु त्यत्रो तल छ, त्यत्रो ब्रान्च गरेर 32,000 जसको बचतकर्ताहरू छन् होइन, सबै छन्। तर सरकारले म के भन्छु भने नजरअन्दाज चाहिँ नगरोस् है। सरकारले बचतकर्ता 72 लाख 74 लाख बचतकर्ता सडकमा आयो भने के हुन्छ? त्यो त सरकारले अहिले त गरेको छैन। हिजो त पानी पर्दाखेरिको स्थिति त सरकारले देख्यो नि त, पानी परेको बेला छाता ओढेर त्यो हिसाबले आए होइन।
छाता ओढेर।
कुनै बचतकर्ता अराजक भएको छ, कुनै सहकारी सञ्चालकले केही गरेको छ, अहिले हातपात गरेको छ, झुन्डेर चतुर्वेदीजी चाहिँ झुन्डेर मर्दाखेरि पनि सञ्चालक समितिलाई केही गर्यो? सरकारले त ढरोटीमा छोडेको छ कान्ति भैरवलाई, तर बचतकर्ता अझ पनि संयमित भएका छन् होइन। सुमेरुको भन्नुहुन्छ भने भरत महर्जन भागिरहेको छ होइन, अहिले चलाउनलाई फेरि अर्को चलाउन अर्को म्यानेजमेन्ट कमिटी गर्ने भनेर लागेको छ, साधारण सभा भएको छैन। विभिन्न यस्ता निकायहरूमा आधिकारिक जनता हामीले न्याय पाउने ठाउँ चाहिँ अहिलेसम्म देखिँदैन क्या। अब न्याय पाउनको लागि सत्तै परिवर्तन गर्नुपर्छ जस्तो हाम्रो बुझाइ छ। त्यो बुझ्दो गर्नको लागि विभिन्न शक्तिसँग मिलेर हामीले चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हाम्रो पीडितको माग भने के पनि छैन, आफूले राखेको पैसा फिर्ता देऊ, होइन भने सरकारले एउटा कुरा गर्न सक्छ नि, सबै कुरा विदेशको हेर्न सक्छ। भारतकै जुन गुजरातको कुरा छ, यो सहकारी सहारा सहकारीको कुरा, सहारा सहकारीले जसरी एउटा चाहिँ नि गृहमन्त्रीले आँट गर्नुभयो, चाहिँ नि त्यो एउटा अध्यादेश ल्याएर चाहिँ नि सर्वोच्चबाट पास गराएर त्यसको सम्पत्ति सबै जफत गराएर जति पनि बचतकर्तालाई पैसा त दिने वातावरण बनाउनु पनि त्यो नजिर सरकारले किन हेर्न सक्दैन? अरू कुरा त हेर्छ। अब कमिसन आउनु चाहिँ नि सरकारले एकदमै हेरे देखियो,
तर यहाँ त मान्छे पक्राउ गर्न गाह्रो छ, मान्छे पक्राउ गरेर ल्याउँदैन।
देख्दै देख्दैन, सरकारको आँखै देखाएको छैन। त्यही भएर हिजो हामीले टर्च बालेर सरकार कहाँ छ भनेर खोजेको हो नि त हिजोको आन्दोलन।
अब तपाईँ कुन सहकारीमा तपाईँको बचत थियो र कसरी ठगिनु भयो त्यो पनि बताइदिनु न अलिकति।
हजुर हजुर, होइन ठगिने भन्दा कसो भने म देउराली सहकारी बौद्धिक सहकारी संस्था सातदोबटको हो, म सहकारीको कुरो गर्थेँ। म महासङ्घको भएर म आफूले आफ्नो मात्रै सहकारी नभनौँ, यहाँ सानोतिनो सहकारी मकै पोल्ने एउटा जम्मा गर्ने एकजना आमा दिदीबहिनीदेखि लिएर मैले भने रिटायरमेन्टबाट आएको पैसाहरू, कसैले जग्गा बेचेर राखेको पैसाहरू, हाम्रो एमबहादुर विष्ट भन्ने हुनुहुन्छ गुडविल सहकारीमा, उहाँले भन्नुहुन्छ उहाँको 11 करोड फसेको छ, झापा 11 करोड आफ्नो पुर्खौली सम्पत्ति झापा छ, झापाको सम्पत्ति बेचेर गुडविलमा राखेको।
11 करोड।
विश्वास यति गर्नुभयो कि उहाँले त्यो गुडविलको हाम्रो दिवाकरलाई, दिवाकरको घर ठैब हो, ठैबमा चाहिँ उसको बाउको टेक्सटाइलहरू पनि भएको र दिवाकर पनि कुमारीपाटीमा बस्दाखेरि उहाँकै घरमा डेरा बस्नुभएको यमबहादुर विष्ट, र उहाँलाई कान समातेर उहाँले नै पढाएको, कान समातेर पढाएर आफैले पढाएको, आफैले उम्ला चाहिँ उसको उम्ला समातेर हिँडाएर चाहिँ उसलाई सिकाएको।
आफैले पढाएको।
त्यस्तोले गद्दारी गर्छ भन्ने जुन सोच थियो र थिएन नि। त्यसरी आज सहकारीमा विश्वासघात, ठुलो कुरो विश्वासघात र बचतकर्तालाई चाहिँ नि यो रणनीति अनुसार नै धेरै कुराहरू कतिपय कुराहरू भएका छन् होइन, सम्पत्ति लुकाइएका छन्। मैले भने तपाईँ म जस्तो एउटा लेम्यान हो नि, म त एउटा किराना पसल सञ्चालन गरेको मान्छे हो, मलाई त केही पनि थाहा छैन। तँलाई मलाई सहकारी मन्त्रालय चलाउनु दियो भने महिना दिनभित्र सहकारीको समस्या हल गर्न सक्छु। मलाई आँट छ नि, किन आँट छैन? आँट छ नि। हामी पीडितलाई चलाउन दिने हो भने पीडितसँग आँट छ, हामीले बाटो देखाएका छौँ।
तर गर्दैनन्।
तर त्यही भएर अब हामीले परिवर्तन गर्नु पऱ्यो क्या, अब राज्य नै हाम्रो व्यवस्था परिवर्तन गर्नु पऱ्यो क्या। व्यवस्था परिवर्तन गरिसकेपछि त होला नि त, कोही न कोही त जाला नि त।
कस्तो व्यवस्था ल्याउने त? हेर्नु त, मान्छे व्यवस्था भन्दै विभिन्न चरणमा होइन अब त हामी सुध्रियौँ भन्ने कुरा गरे नेताहरूले, जनता सडकमा आए, तर पनि उस्तै छ अवस्था।
अब अहिले देखिहाल्नु नि बङ्गलादेशमा होइन उस्तै छ, तर बङ्गलादेशमा पनि हिजो त्यही राम्रै छ, चुनाव पनि भएको थियो, राम्रै थियो। किन शासक भाग्नु पर्यो त। भोलि त्यो स्थिति यहाँ नआउला भन्ने छ र? 72 लाख सहकारीका सदस्य छन्, हामीसँग मात्रै आबद्ध भनेको 14 लाख हाम्रो पीडितहरू हुनुहुन्छ आबद्धता गरेको, सदस्य मात्रै हाम्रा 4-5 हजार सदस्य मात्रै हाम्रा हामीले अहिले पनि धरनामा राख्दाखेरि घुसपैठ होला भनेर हामीले त्यो हामीसँग सहकारीको पीडित हो कि होइन पहिला उसको पासबुक लिन्छौँ, उसको एमाउन्ट कति हेर्छौँ, एमाउन्ट छ, पासबुक छ, नागरिकता हेरेर अनि बल्ल हामीले आइडी कार्ड बनाएर हामीले धर्नामा राख्छौँ। हाम्रो महासङ्घको सदस्य हामी राख्दैनौँ।
नत्र राख्नुहुन्न।
हामीलाई कार्यक्रममा के छ भने घुसपैठ होला र घुसपैठ भएको कारणले हामी बदनाम होला भनेर हामी एकदम सचेत छौँ। हामी कुर्छौँ। धैर्य कहिलेसँग गर्ने, धैर्य अहिले कतिसँग धैर्य गर्दाखेरि हुन्छ त हामीले, होइन? कसरी यिनीहरूले एउटा कस्तो जालो छ भने सहकारी सञ्चालकहरूको पहिलाको हिसाबमा हेर्ने हो भने र अहिले लुटेका, हामी लुटेका पीडितहरूलाई जसले मालपोतमा जाने एउटा जग्गा बेच्या थाहा पायो भने त्यसको पछि लाग्ने एउटा सदस्यलाई बना भने त्यसलाई केही पर्सेन्ट राख्नुहोस्, त्यो पैसा त बाहिर जानै नदिने यिनीहरूले त्यो रणनीति क्या हरेक एङ्गलबाट व्यापारीलाई लुट्ने कामहरू गरेको छ क्या सहकारी सञ्चालकले, होइन?
तपाईँको पैसा हाम्रो सहकारीमा ल्याउनुहोस्।
अब कतिपय सहकारीहरू अहिले मिलाउने भनेर पनि अगाडि बढेको छ, मिलाउने बाटो पनि हामीले
यो सहकारीहरूले सबैभन्दा बढी लगानी चाहिँ केमा गरेको देखिन्छ?
हजुर यी सञ्चालकले के देखिया छ भन्दाखेरि जुन चिज गर्नै नमिल्ने थियो सहकारीका सात सिद्धान्तभन्दा विपरीत छ त्यसैमा लगानी गरेको छ।
सञ्चालकहरूले?
जस्तै के छ भने म सहकारी सञ्चालक भने मैले मेरो नाता गोताको हिसाबमा मैले गर्दिनँ, कर्मचारी भन्दा नि आफन्तका नाममा जग्गा जमिनहरू जोडिदिने अनि उसलाई 2-4 हजार 2-4 लाख रुपियाँ चलाउन दिने, अनि त्यो पैसा चाहिँ नि सुरक्षित भयो नि त, उसले पनि चलाउन पायो, आफूले आफ्नो पैसा सुरक्षित भयो। त्यस्ता कुराहरू धेरै छ। त्यही भएर सरकारले सबै कुरा राम्रोसँग अहिले हेर्ने हो भने मैले भने त्यो सहकारीको स्टेटमेन्ट खोलेदेखि स्टेटमेन्ट हेरौँ, ठुलो ठुलो लगानी कहाँ लगानी गरेको छ त्यसलाई पनि लिएर आउँ, उसलाई ऋण तिर्ने वातावरण बनाइदिउँ, राम्रा सहकारीलाई अझ राम्रो बनाउँ, नराम्रो सहकारी छ भने त्यसलाई कसरी ऊ सुध्रिन चाहन्छ उसलाई मौका दिने हो कि उसलाई कारवाही गर्ने हो, त्यो त सरकारले नीति ल्याउनु पऱ्यो नि। के छ नीति? के पनि छैन,
छलफल गर्छ तर सहमति गर्छ, कार्यान्वयन गर्दैन।
के पनि निश्चित गर्छ गर्दैन।
अब के गर्ने त? तपाईँहरू त सडकमा हुनुहुन्छ, सडकमा हुँदा हुँदै पनि फेरि सुनवाई भएको छैन, उल्टो तपाईँलाई दमन भइरहेको छ, के गर्नुहुन्छ?
आज 100 हजुर हजुर भएको छैन एकदम। अब देखिहाल्नुभयो, मैले भने आज 102 दिन भयो। अब आज हामी अब हिजो जति पनि कुटाइ खाएको साथीहरू मानव अधिकार आयोगमा जान तयारी भएर बसिरहनु भएको छ। आज हामी मानव अधिकार आयोगमा पनि हामी जान्छौँ। अब आइएमएलाई पनि बुट हानेको छ, बुट भनौँ न हानेको छ। हाम्रो 2-4 जना आइएमए महिलालाई पनि एकदम नराम्रोसँग लागेको छ। अब केटा मान्छेहरूले बुट हानेको छ। अनि अरूलाई हाम्रो कोषाध्यक्ष देवजीलाई त निकै नै अब लागेको छ। अन्य साथीहरू पनि धेरैजना चाहिँ नि घाइते हुनुभएको छ, होइन, भएको छ। त्यही भएर आज हामी मानव अधिकार आयोगमा पनि हामी जाँदैछौँ। कस्तो हुन्छ भने आन्दोलन मैले अघि भने हामीले भने शान्तिपूर्ण आन्दोलनै गरे हो, तर शान्तिपूर्ण आन्दोलन गर्दा गर्दा नि सरकार किन आँखा देख्दैन? ए बचतकर्ताले पैसा के चोरेरै ल्याएको हो, लुटेरै ल्याएको हो? राम्रोसँग गरौँ न, स्रोत खुलेन भन्ने कुरा सहकारी भनेको कुरो के भने एउटा कुरो ठुलो समस्या छ क्या। हामी काठमाडौँवासी होइन, कतिपय के छ भने जग्गै बेच्दाखेरि पनि हामीले के भन्छ एउटा सरकारको चलन चल्तीको मूल्यमा हामीले सहकारी ब्याङ्कमा राखेको हुन्छ, त्योभन्दा बढी आएको पैसा कहाँ राख्छौँ? सहकारीमा राख्छौँ, होइन? चोरेर ल्याएको पैसा होइन नि, पुर्खौली सम्पत्ति हो। किनभने राज्यको कर केही कसैले 2-4% छल्नको लागि त्यस्तो पनि गरेकाहरू घटना छ। तर ती पैसाहरू पनि त आज घर बेचाएर सहकारीमा पैसा लगाउनु राख्न लगाएको छ। यस्तो गरेको छ कि हामी यति पर्सेन्ट यति लोभमा फस्यो भन्नु पनि नमिल्ने। किनभने हामी त जुन नीतिगत हिसाबमा गठन भएको सहकारीमा हामी राज्यले स्वीकृति दिएको ठाउँमा राखेको हो। कुनै चाहिँ त्यो बुर्जा लमुरो बुर्जा खेला ठाउँ गएर च्याखेर राखेको त होइन। त्यही कारण नीति किन बनाउँदैन भन्ने कुरा हो क्या।
तर त्यो सहकारी सञ्चालकहरूले जहाँ लगानी गरेका छन् नि, अहिले पैसा गएर थन्किएको छ, उनीहरूको त्यो सम्पत्ति बिक्री गर्ने हो भने बचतकर्ताको पैसा फिर्ता गर्न पुग्छ?
हजुर हजुर होइन, कस्तो छ भने मैले अघि पनि भने उनीहरूको नाममा त के पनि छैन, के पनि छैन।
अर्कैका नाममा छ,
जति पनि यिनीहरूले लगानी गरेको छ थर्ड फोर्थ पर्सनको नाममा छ क्या, सेकेन्ड पर्सन पनि होइन, फ्यामिलीहरू पनि होइन, थर्ड फोर्थ पर्सनको नाममा छ, छैन।
आफ्नो नाममा छैन।
उनीहरू त जोगी, उनीहरूको त के पनि छैन। म 8 वर्ष 8-10 वर्ष जेल बस्छु, निक्लिन्छु, अनि म त मोज गर्ने हो। ओरिएन्टलको आज 14 वर्ष भयो, के गर्यो त सरकारले? इच्छाराम तामाङको हेरौँ न, सिभिलको के गर्यो त सरकारले?
खै त नीति 14 वर्ष राखेको छ।
समस्याग्रस्त सूचीमा राखेका छ, बसेका छ।
समस्याग्रस्त सबभन्दा घातक भनेको त्यो हो क्या। समस्याग्रस्त हुनु जाने बित्तिकै के गर्नु पर्थ्यो भने समस्याग्रस्त या चाहिँ सहकारी विभाग मन्त्रालयले आदेश दिनुपर्छ भने जानुभन्दा अगाडि नै उसले चाहिँ गइसक्यो, हामी निवेदन जति पनि बचतकर्ताको निवेदन पर्ने बित्तिकै उसको सम्पत्ति रोक्का गरेर छानबिन गर्न सुरु गर्नु पर्थ्यो। उसलाई लिस्टमा त राख्न सक्नु पर्थ्यो नि, बचतकर्ता एकजना गर्दैन।
उसको सम्पत्ति जफत गरेर हुन्छ कि बिक्री गरेर हुन्छ कि होइन?
जब अनि सहकारीले के गर्छ भन्दाखेरि उसलाई बोलाउँछ, एक महिनापछि बोलाउँछ, त बेचेर त्यो भएको सम्पत्ति बेच अनि फेरि आइज भने हो नि त, एक महिनापछि बोलाउनु भनेको। अनि फेरि अर्को एकचोटि रिपोर्ट लिन आउँछ, भएन भने ऊ आएन भने बल्ल समस्याग्रस्तमा लाने भयो। समस्याग्रस्तमा जाँदाखेरि एउटा हड्डी र छाला हुन्छ, त्यहाँ केही पनि हुँदैन, केही पनि हुँदैन। बचतकर्ताले कसरी पीडितले पैसा पाउने, एउटा कुरो त्यो भयो। अर्को कुरो बचतकर्ताले राखेको पैसा त्यही जग्गा चाहिँ नि ब्याङ्कमा उनीहरूले बन्धकी राखेको हुन्छ, ब्याङ्कले लिलाम गरिदिन्छ। हाम्रो एउटा माग पनि छ महासङ्घले, सबभन्दा पहिला बचतकर्तालाई सरकारले जोगाउने हो नि, ब्याङ्कले लिलाम गर्न लागेको सबभन्दा पहिला रोक्नु पऱ्यो नि त सम्पत्ति, होइन र? ब्याङ्क त व्यापार गर्न आएको हो, हामी व्यापार गर्न त्यहाँ गएको होइन। हामी त कस्तो भने हामीले त घर खर्च चलाउनको लागि दुई पैसा बढी ब्याज आउला भनेर हामी त व्यापार गर्न त्यहाँ गएकै होइन, होइन? त्यही भएर सरकार त्यही त भने आँखै नदेख्ने भएर टच बाले हिजो हामीले देखाएको हो क्या, खोजेको क्या, कुनै पनि गर्दैन क्या। हामीले महासङ्घ आइसकेपछि यति राम्रा सुझावहरू दिएका छौँ। यो जुन सरकारलाई हाम्रो जयकान्त राउतसँग पनि हामीले समस्या तत्काल हुने समस्याहरू जुन पनि जानकारी गरायौँ, दीर्घकालीन के गर्न सकिन्छ त्यो पनि जानकारी गरायौँ, के पनि गरेन क्या। नगरिसकेपछि दराजमा थन्के सूर्य बहादुर थापाजीको पनि हामीले अनुरोध गऱ्यौँ, होला कारण हुन्छ, हामी एकदम आशा गरौँ, तर त्यो समितिबाट आएको पनि दराजमा थन्किने हो, कसैले यहाँ कारवाही हुनेवाला छैन, छैन।
कार्यान्वयनको पाटो छैन। अब सञ्चालकहरू जो फरार छन्, ठुल्ठुला सहकारीका अर्बौँ ठगेका मान्छेहरू फरार छन्।
हजुर हजुर हजुर।
सरकारले नै भनेको छ 18 देखि 22 जना मान्छे अझै विदेशमा फरार छन्। ती मान्छेलाई के सरकारले ल्याउन सक्दैन होला चाह्यो भने? तपाईँहरूको बिचमा कस्तो छलफल चल्छ?
अब यस्तो छ क्या, काम गर्नलाई आँट चाहिन्छ। जस्तो हाम्रो सल्लाहकार हुनुहुन्छ सर्वेन्द्र खनालजी, पूर्व आइजिपी पनि हुनुहुन्छ, उहाँको पालामा त ल्याएको थियो त विदेशबाट, अहिले किन ल्याउन सक्दैन होइन? ल्याएको विभिन्न ठाउँबाट ल्याएको कुरा उहाँले पटक पटक हाम्रो पत्रकार सम्मेलनमा विभिन्न भनिरहनु भएको छ। आँट हुनु पर्यो, पुलिस प्रशासनले त्यो आँट गर्ने होइन कि दमन गर्नु पर्यो, बचतकर्तालाई नै दमन गर्नुपट्टि लाग्यो क्या। पुलिस प्रशासनले गर्नु पर्थ्यो के भन्दाखेरि
जो ठग हुन्, जो फरार हुन्, तिनीलाई समाएर ल्याउनु पर्ने।
हजुर हजुर, तर हामी शान्तिपूर्ण आन्दोलन गरेर एउटा चाहिँ नि न्याय माग्न जाँदाखेरि चाहिँ नि हामीले चाहिँ नि अब हस्तक्षेप गर्ने, डन्ठा बसार्ने, बुट बजार्ने, त्यो चाहिँ नि भएको छ।
तर अब के गर्ने त? तपाईँले अगाडि त भन्नुभयो होइन, हामी अझै आन्दोलन चर्काउँछौँ भने
हजुर हजुर। अब हाम्रो त आन्दोलनको विकल्पै छैन यो, किनभने अब आन्दोलन विभिन्न शक्तिसँग मिलेर हामी आन्दोलन चर्काउने बाहेक अर्को उपाय नै छैन। राज्यले पैसा दिँदैन, नीति छैन, नीति हामी
आन्दोलन गर्न पनि गाह्रो छ नि, कति आन्दोलन गर्ने भन्नु त?
होइन। मान्छे मै भने नि अब बचत गर्दा बौलाइसक्यो क्या, बौलाएकोले के गर्न सक्छ भन्दाखेरि मार्न सक्छ। भक्तपुरको हिजो काण्ड त छाताले घोची घोची मार्या हो नि त, जनताले मार्या होइन र? के गर्यो त सरकार? केही गरेन त। बौलाएपछि जे गरे नि हुँदो रहेछ क्या। उनीहरू त विवेक भएका होलान् सरकारमा बस्नेहरू, बचत गर्दा त बौलाइसक्यो, देखिहाल्नुभयो। हिजो पनि
घर चुलो बाल्न समस्या छ, औषधि खान समस्या छ।
देखिहाल्नु, औषधि नपाएर मान्छे मऱ्यो। 5 लाख रुपियाँ जसको 1 करोड 36 लाख रुपियाँ हुँदाखेरि 5 लाख रुपियाँ नभएर वीर हस्पिटलले औषधि गरेन भन्ने बेला वीर हस्पिटलले के भन्छ, सरकारी हस्पिटलमा पैसा लाग्दैन, अनि 60-65 हजारको औषधि त फिर्ता गराएको छ त, हामीले बाहिर किनेर ल्याएको छ, त्यो त हामीसँग रेकर्डै छ त। अनि जसले जे बोल्दै नि हुने क्या, यहाँ बोल्नलाई चाहिँ नि केही छैन। कति राम्रो थियो पहिला सहकारी आउँदाखेरि, कति राम्रो थियो, गाउँमा सहकारी, घर घरमा भकारीको नीति ल्याएको थियो। कमसेकम अब गाउँ गाउँमा पनि ठग्नुपर्छ है भन्ने नीति ल्याएको रहेछ क्या। कमसेकम सहरमा त हामीले ठग्यौँ, अब गाउँ गाउँमा पनि ठग्नुपर्छ भन्ने नीति ल्यायो होइन। जस्तै भनौँ सुमेरकै कुरा गर्दाखेरि धाबेखेलमा नि खोलिएको छ, कालीमाटीमा नि छ, पुलचोकमा नि छ। धाबे हेर्ने हो भने त्यहाँ खुमलटारी एरिया, धाबेखेल एरिया नठगेको त घरै छैन। कसैलाई हस्पिटलमा चाहिँ नि तपाईँलाई यति पर्सेन्ट सुमेरुमा चाहिँ नि पैसा राखेको छ भने यति पर्सेन्ट भन्ने आश देखाइदिएको छ होइन। विभिन्न कारण क्या यति छुट हुन्छ भनेर त्यसरी चाहिँ नि ठगेका छन् क्या,
उपचारमा यति छुट हुन्छ, माटहरू थिए माटमा पनि छुट हुन्छ भन्दै होलान्।
छुट हुन्छ विभिन्न थरी, विभिन्न भने हामीलाई भनौँ न कसैलाई चाहिँ अब सरकारीमा पैसा जम्मा गरी बच्चाहरूको पैसा जम्मा गरेपछि बर्थडेमा केक दिने राम्रो एउटा भनौँ न तरिका चाहिँ नि ठग्नलाई राम्रो गरे क्या। तर अहिले पनि म भन्छु, मैले पनि अहिले पनि 3-4 वटा सहकारीमा बचत गरिराखेकै छु होइन। जस्तो हाम्रो हाम्रो पञ्चशील मैले अहिले पनि मेरो बचत छ, उन्नति छ, टोलमा हो कति राम्रो छ होइन। अब धेरै सहकारीहरू अहिले पनि टोलमा भएका सहकारी राम्रो छ। सहकारी भनेको कति ठाउँ गर्ने, कति एरिया गर्ने भन्ने एउटा हुन्छ नि त, एरिया टोकेको हुन्छ, त्यो अनुसार गर्ने, राज्यले स्वीकृति दियो भने त्यही अनुसार दिया हुन्छ होइन। अब धितो बेगर उसले काम गर्दैन भनेपछि बचतकर्ताको बचतको त संरक्षण गरेको छ नि त होइन। त्यही कारणले गर्दाखेरि राज्यले अनुगमन चाहिँ नि नगरेको कारणले सबै यो भएको हो भन्ने कुरा हाम्रो चाहिँ ठाउँमा।
अब हिजोका सहकारी विभागका मान्छेहरू, त्यो सहकारीमा पाटोमा जोडिएका मान्छेहरूलाई पनि अनुसन्धानको दायरामा तान्नुपर्ने होइन? त्यति बेला अनुगमन नगर्दा र गलत रिपोर्ट दिँदा अहिले यो समस्या आएको होइन?
हजुर हजुर, हिजोको कुरामा त देखिया छ, ती कुराहरू त तान्नुपर्छ। त्यहाँ विभिन्न पैसाका चलखेल पनि हुन सक्छन्। जस्तै अहिले सहकारी विभागमा पिताम्बरजी हुनुहुन्छ, पिताम्बर घिमिरे आइसकेपछि उहाँ हामीसँग जोडिनु भयो, सहयोग गर्ने कुरामा जोडिनु भएको छ। उहाँलाई केही पनि छैन, अधिकारै छैन क्या। कमसेकम विभागमा भएपछि अधिकार दिनु पर्यो। जस्तै प्रदेशमा भन्ने हुन्छ भने आज सहकारी बिग्रेको यत्रो सहकारी भइसके, 21-22वटाको रिपोर्ट हामीले बागमती प्रदेशमा बुझाएका छौँ होइन। अनि शैलेन्द्र बज्राचार्यले एउटा चाहिँ नि हाम्रै समन्वयमा काम गरेर बचतकर्ता पीडित महासङ्घसँग समन्वय गरेर काठमाडौँमा शाखा खोल्ने कुरामा धेरै उहाँले एक्सर्साइज गर्नुभयो। अहिले अनामनगरमा शाखा, उसमा अनामनगरमा शाखा पनि खुलेको छ, हाम्रो समस्याग्रस्तको अफिस खुलेको छ। तर उहाँ जाने बित्तिकै लथालिङ्ग छ, के पनि छैन, भएन।
केही पनि भएन।
बचत हामीले के भन्यो भने बचतकर्तालाई दुईजना त्यहाँ राखिदिएर छानबिन गर्ने कुरामा हामी सपोर्ट गर्ने, किन हामीले पैसा लिने होइन, हामीले भोलिन्टियरली पनि सहयोग गर्छौँ भनेकै छौँ नि त। त्यसरी मिलाएर कसरी लान सकिन्छ हामी लैजाउँ होइन भने।
अब राज्यका निकायहरूलाई, सरकारलाई र सहकारीका जो निकायहरू छन् तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर, अब यही हो। अब सरकारले अझै पनि हामी आशा गरौँ होइन, हाम्रो अर्को आन्दोलन भनेको 22 गते तोकिएको छ। 22 गतेको आन्दोलन भनेको हिजो देखिहाल्नुभयो, पानी पर्दाखेरि पनि मौसमले पनि एउटा साँच्चै भन्नु हिजोको आन्दोलन भन्दाखेरि मेरो बुझाइ यो बचतकर्तालाई अन्याय पर्यो भनेर धरती पनि रोयो क्या। मेरो बुझाइ, म गलत हुन सक्छु होला, आफ्नो तरिकाले व्याख्या गर्छन् होला। जुन हाम्रो आन्दोलन थियो यो पीडा सहन नसकेर धरती पनि रोयो हिजो। जब हाम्रो आन्दोलन सकिसकेपछि बेलुका त हाम्रो भएन नि त, हामीलाई दिउँसो त एउटा घाम बेस गरी घाम भयो, हामी त गाह्रो हुन्थ्यो होइन। कमसेकम भगवान्ले पनि सब हामीले चाहिँ देखाएको अन्यायको विरुद्धमा न्यायको लागि भगवान्ले पनि साथ दिन्छ। त्यही भएर हामी चाहिँ आशा छ अहिले सूर्यबहादुर थापाजी, मान्य सभापतिज्यू सूर्यबहादुर थापाजीको जुन समितिले पनि यो कार्यान्वयन गरोस् र जुन कुराहरू अहिले हामीले हिजो पनि अब मौखिक रूपमा कुरा आएको छ, अब मन्त्रालयमा त हाम्रो कुरा भएको छैन, हामीले त विभागमा ठोक्किने हो। पिताम्बरजीले चाहिँ नि पिताम्बर घिमिरेजीले समन्वय गर्नुभएको छ होइन। हामीले ठुलो आन्दोलन गर्न नपरोस्, हामी चाहिँ त्यही चाहन्छौँ। सरकारले हजुर एकदम
त्योभन्दा अगाडि नै सरकारले बचतकर्ताको रकम फिर्ता दियोस्,
फिर्ता गयो, फिर्ता भन्दा पनि सुनिश्चितता त हुनु पऱ्यो नि। हामीले के भनेको छौँ, अहिले नै पैसा दियो भनेको छैनौँ, हाम्रो पैसाको ग्यारेन्टी गरिदियो क्या। जस्तै ग्यारेन्टी गरिदियो, हामीले पैसा ग्यारेन्टी अहिले तत्काल 60% र 40% भनेको नि हजुरको नि यो बचत सुरक्षण कोष भनेको नि अहिले गरे होइन नि त, 74 सालदेखि गरे नियममा भएको चिज नि, ऐनमा भएको अहिलेसम्म त गरेको छैन।
पाउने ग्यारेन्टी हुनु पर्यो।
के गर्छ राज्यले? उही हामी आन्दोलनमा गएर गर भनेर लाठी हान्न आउँछ राज्यले। हामीले के युएनभन्दा बाहिर गएर मागेका छौँ र छैनौँ नि त। अब कति हो त यो, कमसेकम अलिकति भने हामीले अहिले पनि के भनेका छौँ भन्दाखेरि तत्काल सरकारले के गर्न सक्छ, बचतकर्ता जनता बचाउने हो भने, राज्यमा सरकार छ भने तत्काल यो कोषबाट चाहिँ नि तत्काल जसलाई अप्ठ्यारो पर्छ, पैसा त सबैलाई अप्ठ्यारो पर्छ, जो रेगुलर रूपमा बचत भनौँ न औषधि खानुपर्छ, बिरामी छ, विवाहको कुरा आउँछ, सुत्केरीको गर्भवती सुत्केरीका कुरा आउँछन् होइन, विभिन्न सहकारी अब महासङ्घले हामीसँग त लिस्टै छ, कुन सहकारीमा हामीसँग भएको सदस्यहरूको पैसा कति छ, हामी त सरकारले मागे पनि भोलि नै बुझाउन पनि सक्छौँ, हामीसँग त लिस्ट छ।
कति छ?
हामीले अहिले भने सरकार हामीसँग चाहिँ नि कस्तो छ भने जो मान्छे आवेदन लिएर जब पासबुक लिएर आउँछ नि, पासबुकमा उसको नागरिकता र पासबुक चेक गर्छौँ, एकाउन्ट उसको एकाउन्ट हेर्छौँ, त्यो अनुसार मात्रै हामी छ भने सदस्य भयो महासङ्घको, सदस्य नै हामी बनाउँदैनौँ, कसैले फटाइ गयो सदस्य बनाउँदैनौँ। त्यही कारणले गर्दा हामी चाहिँ त्यसरी लागेका छौँ।
हस्।
राज्यले पनि यसमा हामीलाई साँच्चै नै बचाउने भने तत्काल एउटा यो कोष भनौँ राहत कोष भनेर हामीले सरकारको तर्फबाट दिनु पर्दैन, तत्काल सरकारले राहत कोष भनेर जनता बचाउनु पर्यो।
सरकारले तिनीहरूको सम्पत्ति बेचबिखन गरेर स्रोत भर्ती गर्नु पर्यो। अनि सरकारले राम्रोसँग छानबिन गर्यो भने होला स्रोत खुल्या छैन, यहाँ भन्छ उहाँ भन्छ, त्यो त हाम्रो बाटो होइन, नखोल्या सम्पत्ति राज्यले अजफत गर नि त, हामीलाई भन्नु त के पनि छैन। जुन हिसाबमा सहकारीमा राखेको थियो त्यो सहकारीले के नियम होला, आफ्नो नियम होला, खुसी भएर राखेको हो नि त, होइन र? त्यो त राज्यले गर्ने निकायले गर्ने काम हो, हामी यसो गर उसो गर भन्दैनौँ। राज्यले तत्काल जनता बचाउने काम हो भने एउटा राहत कोष खडा गर्नु पर्यो, राहत कोषबाट चाहिँ नि जनता बचाउने काम गर्नु पर्यो र तिनीहरूकै सम्पत्ति चाहिँ नि जफत गरेर बेचेर राज्य कोषले क्षतिपूर्ति चाहिँ नि राज्यलाई चाहिँ नि उपलब्ध उठाउनु पर्यो। हामीले राज्यसँग मागेका छैनौँ, हामीले त सहकारी बचतकर्तासँग माग्ने, त राज्यले व्यवस्था मिलाइदिने। हस्, एकदमै बागमती टिभीले यहाँ बोलाइदिएर हाम्रो कुरा राख्ने मौका दिनुभयो होइन।
हस् हस्, धेरै धेरै धन्यवाद।
आशा छ फेरि हामीले यो 22 गतेको आन्दोलन अझ व्यापकता हुन्छ भन्ने कुरामा हामीले हिजो घोषणा पनि गरेका छौँ, कोण सभामा जानकारी गराएका छौँ। सरकारलाई अनुरोध छ 22 गतेको आन्दोलन गर्न नपरोस्, बचतकर्ताले चाँडै न्याय पाउन् होइन भन्ने म भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। हस्।
हस्, पक्कै पनि हामीले कुराकानी गर्यौँ आज सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका उपाध्यक्ष एवं प्रवक्ता पुरुषोत्तम कार्कीसँग। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।